कानुनी दृष्टिले, संविधानको व्यवस्थाको दृष्टिकोणले हामी प्रतिपक्ष नै हो। काङ्ग्रेस एमाले सत्ता पक्ष हो। तर यदि तपाईँ पत्रकार साथीहरूले गहिरो गरी विचार गर्नुभयो भने मुद्दाको दृष्टिकोणले, परिवर्तनका सबै नेतृत्वको दृष्टिकोणले हेर्नुभयो भने माओवादी केन्द्र सत्ता पक्ष हो, काङ्ग्रेस र एमाले प्रतिपक्ष हो। तपाईहरुले यो कुरालाई विचार गर्नुभयो गहिरो गरी भने माओवादी केन्द्रले विशुद्ध प्रतिपक्ष भनेर संसदीय परम्परा अनुसारको प्रतिपक्षको मात्रै भूमिका खेल्दा यो संविधानै नबच्ने खतरा छ। तपाईहरुले यो कुरा विचार गर्नुभएको छ। हो हल्ला चलेपछि त तपाईहरु पनि हो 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 माओवादी यस्तो भनेर भन्न तपाईहरुलाई सजिलो लाग्छ। तर यथार्थ के हो भने जति बेला नेकपाको 2/3 बहुमतको आफ्नै सरकार थियो, म त्यो पार्टीको अध्यक्ष पनि थिएँ दुईटा अध्यक्ष मध्ये, तर एउटा अध्यक्ष र प्रधानमन्त्रीले सदन विघटन गरेर संविधानमाथि नै घात गर्न खोज्दा हामी सत्तामा छौँ भन्न र सुख पाइएन हामीले। तपाईहरुले यो कुरालाई यो रूपमा हेर्नु भएको छ। मैले सडकमा जान पर्यो आफ्नै सरकारका विरुद्ध।